सुकुम्बासी मै सर्वहारा, मै सर्वहारा, मर्ने बेला कोही छैनन् सहारा, माथि हेर्छु भिर परो, तल हेर्छु खोलीको बगर, बगरैमा झुप्रो टरो।
यस दमक नगर क्षेत्रभित्र बसोबास गर्ने भूमिहीन, दलित, सुकुम्बासी, अव्यवस्थित बसोबासमा रुमल्लिएका तपाई हामी दाजुभाइ दिदीबहिनीहरू आज लामो समय पछाडि करिब करिब 30 वर्ष पछाडि एउटा काम गर्ने आयोगको रूपमा तिलक पाण्डे आयोग झापा जिल्लामा गठन भएर नेपाल सरकारले गठन गरेर पठाएको छ र जसले काम गर्ने सन्दर्भमा दमक नगरपालिकाको वडा नम्बर 10 बाट काम सुरु गरेको छ र वडा नम्बर 10 को निस्सा वितरण कार्यक्रम करिब करिब समापन गरिसकेको छ। र आज भाद्र 2 गते दमक नगरपालिका वार्ड नम्बर 1 को निस्सा वितरण कार्यक्रम गर्न गइरहेको छ। र आज हामी दमक 1 मा बसोबास गर्ने लामो समयदेखि सपना देखेर सपनाको घर बनाएर बसेका तपाई तमाम हामी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले आफ्नो अधिकारको एउटा हिस्सा अथवा आफूले बसोबास गरेको जग्गा आफ्नो वडामा दर्ता गराउने सन्दर्भमा दर्ता गरेको हो भन्ने प्रमाण लिनको निमित्त तपाई हामीले अवसर प्राप्त गरेका छौँ र यो अवसरलाई हामीले सदुपयोग गर्नुपर्ने हुन्छ भने म तिलक पाण्डे ज्यूको अध्यक्षतामा गठित आयोगलाई विशेष अनुरोध के गर्न चाहन्छु भने जति सक्दो चाँडो हामीलाई निस्सा वितरण पछाडिका सूचना प्रकाशनहरू जति सक्दो चाँडो समापन गरेर हामीलाई छोटो समयमा धनी पूर्जा उपलब्ध गराउनको निमित्त यहाँको अहम भूमिका रहनेछ र त्यसमा दमकमा अवस्थित राजनीतिक दलहरूले यो भूमि आयोगलाई गर्नुपर्ने सहयोगमा कुनै पनि कसर नराख्ने कुरा समेत पार्टीहरूको तर्फबाट दमकमा अवस्थित अस्तित्वमा रहेका राजनीतिक दलहरूको तर्फबाट र नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट प्रतिबद्धता जाहेर गर्दै।
राष्ट्रिय भूमि आयोग 2078 गठन भए पश्चात विगतको माघ 14 गतेबाट झापा जिल्लामा राष्ट्रिय भूमि आयोगले आफ्ना गतिविधिहरू सञ्चालन गरिआएको छ। यो आयोगले योभन्दा पूर्व आयोगले सङ्कलन गरेका, सम्पन्न गरेका कार्यहरू जहाँ छ हामी त्यहीँबाट लिएर अगाडि बढिरहेका छौँ। यो आयोगलाई खास गरिकन भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई निःशुल्क रूपमा जग्गा उपलब्ध गराउने, अव्यवस्थित बसोबासीहरूले आफूले आवाद कमोद गरिरहेको ठाउँको जग्गा कानुनले मिल्ने गरेको जग्गा आवाद कमोद गर्नुभएको छ भने त्यस्तो जग्गा उपलब्ध गराउँछ। त्यो चाहिँ राज्यको राजस्व असुल गरेर उपलब्ध गराउँछ। कानुनले केही निषेधित क्षेत्रहरू तोकेको छ, ती जग्गाहरू हामीले दर्ता गर्न सक्दैनौँ। व्यक्तिका नाममा दर्ता भएको जग्गा, संस्थाका नाममा दर्ता भएको जग्गा, सार्वजनिक जग्गा र कुलो, नहर, मठ, मन्दिर आदिका जग्गाहरू, त्यस्ता जग्गाहरू छन् भने यो आयोगले दर्ता गराउन सक्दैन, ती जग्गाहरू दर्ता हुँदैन। र दर्ताको प्रक्रिया पनि यसको केही लामो छ। 2077 सालमा, मलाई लाग्छ 2077 सालमा प्रथम चरणमा तपाईँहरूले निवेदन दर्ता गर्नुभएको थियो, निवेदन बुझाउनु भएको थियो। आज बल्ल 2 वर्ष बितिसक्दा हामी निस्सा वितरण गर्दैछौँ भने यस पछाडिका क्रियाकलापहरू पनि, यस पछाडिका जग्गा दर्ताका प्रक्रियाहरू पनि निकै लामो छ। एक त हामीसँग सीमित स्रोत र साधन छ, त्यसमाथि पनि दमक नगरपालिकाको असाध्यै ठुलो इच्छा शक्तिका कारण हामी यतिसम्म जान सकेका छौँ। हामीसँग यतिसम्म जाने पनि सामर्थ्य छैन। हामीसँग रहेको संयन्त्रलाई मात्र हेर्ने हो भने यतिसम्म गर्ने पनि सामर्थ्य छैन। त्यसैले समय लाग्न सक्छ। समय अब यस पछाडि तपाईँहरूको हकमा के गरिन्छ भन्दाखेरि वडा कार्यालयले तपाईँहरूको पहिचान र प्रमाणीकरण गरेको बैठक, सहजीकरण समितिको बैठक, वडाको सहजीकरण समितिको बैठक बसेर निर्णय गर्ने, त्यसैलाई वडा कार्यपालिकाले निर्णय गरेर प्रमाणीकरण गरी सिफारिस गर्दछौँ भनेर नगरपालिकामा पठाउने, नगरपालिकाले तिनलाई प्रमाणीकरण गरेर आयोगमा सिफारिस गरेर पठाउने, अनि आयोगले नापी टोली गठन गर्ने, त्यो नापी टोलीले नापी कार्यालयमा रहेको नक्सा र फिल्डबुक निकाल्ने, मालपोत कार्यालयसँग ती नक्साहरूसँग जोडिएका कित्ताको विवरण श्रेष्ठता भिडाउने, त्यो श्रेष्ठता छ कि छैन, श्रेष्ठतामा के जनिएको छ त्यो भिडाउने, जुन जग्गा सरकारी ऐलानी पर्ती र श्रेष्ठतामा वन जनिएको भए तापनि विगत 10 वर्ष वा सोभन्दा लामो समयदेखि आबाद कमोद गरेको हो भनेर प्रमाणित भएर आएको छ भने ती जग्गाहरू अनि हाम्रो नापी टोली जान्छ र नाप नक्सा गर्छ। त्यो नाप नक्सा गरिसकेपछि तपाईँलाई दिएको आजको निस्सामा त्यो तपाईँको नापिएको मिति र क्षेत्रफल त्यो नापी टोलीले लेखिदिन्छ। त्यस पछाडि उसले हामीलाई रिपोर्ट बुझाउँछ। त्यो रिपोर्ट बुझाइसकेपछि नगरपालिका फेरि वडापालिका र नगरपालिकाले निर्णय गर्नुपर्दछ, निम्नलिखित व्यक्तिहरूलाई, निम्न विवरण भएका व्यक्तिहरूलाई जग्गा उपलब्ध गराइदिन हुन निर्णय गर्दछौँ, सिफारिस गर्दछौँ भन्नुपर्दछ। त्यस पछाडि हामीले हाम्रो जिल्ला समितिले निर्णय गरेर 7 दिने सार्वजनिक सूचना, दाबी विरोधका लागि 7 दिने सूचना जारी गर्दछ। 7 दिने सार्वजनिक सूचना समाप्त भइसकेपछि दाबी विरोध पर्यो भने त्यसलाई पुनः छानबिनमा लैजान्छ भने दाबी विरोध नपरेका निवेदनहरूलाई भूमिहीन दलित र भूमिहीन सुकुम्बासीको हकमा जग्गा दर्ताको सूचना 15 दिने जग्गा दर्ताको सूचना जारी गर्दछ र अव्यवस्थित बसोबासीको हकमा तपाईँले तिर्नुपर्ने राजस्व यति हो, त्यो राजस्व तिर्न आउनुहोला भनेर 15 दिने सूचना, यसमा चित्त बुझेन भने निवेदन दिनुहोला भनेर 15 दिने सूचना जारी गरिन्छ। त्यस पछाडि अनि फेरि ती अव्यवस्थित बसोबासीहरूको जग्गा दर्ता गर्ने भनेर निर्णय गरिन्छ र राजस्व बुझाएर आउनुहोस् भनेर सूचना गरिन्छ। अनि त्यस पछाडि जग्गा दर्ता गरेर राजस्व बुझाइसकेपछि जग्गा दर्ता गरेर पूर्जा तयार गरेर श्रेष्ठ तयार गरेर नगरपालिकालाई बुझाइन्छ। यसरी जान्छ।
गरौँ सबले शासकलाई खबरदारी, गरौँ सबले शासकलाई खबरदारी। जमिन।
आज हामीले तपाईहरूले बसोबास गर्दै गरेको ठाउँको हामीले फारम भरेका थियौँ। अब तपाईहरूले धनी पूर्जा पाउनका लागि एउटा निकायमा हामी प्रवेश गरेका छौँ। आफूले बस्दै गरेको बसोबासलाई आफ्नो बनाउनका लागि हरेक व्यक्तिको जन्म सँगसँगै उसको नैसर्गिक अधिकार, घाँस बास कपासको अधिकार हुन्छ, उसको बाँच्न पाउने, बास बस्ने। तपाईहरूको ठाउँ हामीले हिजो देखेका छौँ हिँड्दै गर्दा। आफूले बसोबास गरेको पचासौँ वर्ष भए पनि यो जग्गा, यो घर मेरो हो भन्ने वातावरण बनेको थिएन। देशमा प्रजातन्त्र आयो, धेरै उथल पुथल भए, विभिन्न आयोगहरू बने, केही प्रक्रियामा हामी पुग्यौँ। तर यो नेपाल सरकारको नीति, राजनैतिक परिवर्तन, केही कुराहरू पनि त्यति सजिलो हुँदो रहेनछ। हामी निर्वाचित भएर दमक नगरपालिकामा आएपछि हामीले निरन्तर प्रयास गर्यौँ, थुप्रै ठाउँमा आयोगहरू बने, तर झापा जिल्लामा पनि दुईटा तिनटा पालिकाले मात्र निस्सा वितरण कार्यक्रम गर्दैछ। हामीले धेरै हतारो गरेर आज वार्ड अध्यक्षज्यूहरू, कर्मचारी साथीहरू निरन्तर लागे। ती हिजो भरिएका फर्महरू कुनै पनि व्यवस्थित थिएनन्। अझै पनि केही वार्डका फर्महरू हामीले त्यसलाई व्यवस्थापन गर्न सकेका छैनौँ। तपाई विपन्न समुदायका आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईहरूको अधिकारलाई स्थापना गराउनका लागि तपाईहरूको शिक्षामा पहुँच पुर्याउन, स्वास्थ्यमा पहुँच पुर्याउन, तपाईहरूको बसोबासलाई व्यवस्थापन गर्नका लागि हामीले नगरपालिकाले, दमक नगरपालिकाले धेरैवटा नीति कार्यक्रमहरू जोडेको छ। तपाईहरूले पनि खोजी गर्नुपर्छ। जसलाई पुग्छ, जसले सक्छ, त्यसलाई कुनै अधिकारको आवश्यकता पर्दैन। जसको पहुँच पुग्न सक्दैन त्यसका लागि नै स्थानीय सरकारको जिम्मेवारी अझै बढी हुन्छ। त्यसले गर्दा तपाईहरूले आशा गर्नुहोस्, भरोसा गर्नुहोस्। तपाईहरूले यो लिएको निस्साबाट भोलि तपाईहरूले आफ्नो प्रमाणित धनी पूर्जा पनि पाउन सक्नुहोस्। हामीले यस अब तुरुन्तै निर्वाचन आउँदैछ, हामीले प्रत्येक वाडाको 10 नम्बर, एक महिना अगाडि 10 नम्बर वाडाको हामीले निस्सा वितरण गर्यौँ। यसरी फरक फरक वाडाको वितरण गरेपछि हामी निर्वाचन अगाडि नै केही वाडामा कति वडामा सकिन्छ धनी पूर्जा पनि वितरण गर्ने प्रयास गर्छौँ। कति कुराहरू कम्प्युटरले, सिस्टमले पनि त्यसलाई नभएको कुराहरू इरर देखाउँछ। कुनै नेपालको कुनै पनि ठाउँमा भरेको, अन्य पालिकामा भरेकोले त्यसले नपाउने भनेर त्यहाँ उल्लेखित गरिदिएको छ, तर कहीँ भरिएको छैन, एकै ठाउँ मात्रै भरेको छ भने पनि कहिले कहिले कम्प्युटरले गलत देखाउँछ। केही कुराहरू तपाईँहरूलाई समस्या आएर अझै पनि केही साथीहरूको थन्किएको छ। वाडाले निरन्तर पहल गरिरहेको छ र नगरपालिका सिंह कर्मचारीहरूको तर्फबाट पहल भएको छ। त्यसले गर्दा तपाईँहरूलाई यहाँ उपस्थित हुनुभयो, बस्ने व्यवस्थापन गर्न सकेनौँ, तर तपाईँहरूका अधिकारका लागि, तपाईँहरूका सहजताका लागि हाम्रो यो 5 वर्ष तपाईँहरूका सेवाका लागि हामी निरन्तर लाग्नेछौँ।
सबलाई हुनुपर्छ बराबरी, जमिन सबलाई हुनुपर्छ बराबरी।
निर्वाचनको क्रममा तपाईहरुको घर आँगनमा जाँदा हामीले 6 महिनाभित्रमा धनी पूर्जा वितरण गर्छौँ, यति गरिएन भने त्यो कुर्सीमा म बस्दिनँ मैले भनेको हो कि होइन? फेरि भन्नुहोस्, हो कि होइन? आज त्यही कुराको प्रमाण हामीले 3 महिना नपुग्दै तपाईहरुलाई एक ठाउँमा भेला भएर धनी पूर्जा वितरण गर्ने कार्यक्रमको प्रारम्भ गरेको कुरा तपाईहरु सबैलाई यस ठाउँमा उभिएर भन्न पाउँदा म ज्यादै भाग्यमानी आफूलाई ठानेको छु। हामी निर्वाचित भएर आएको पहिलो हप्तादेखि नै, यहाँहरू सुन्नुहोस्, हामी निर्वाचित भएर आएको पहिलो हप्तादेखि नै झापाको राष्ट्रिय भूमि आयोगसँग सम्बन्ध राखेर हामी दमक नगरले आफ्नै खर्चमा सुकुम्बासी दाजुभाइ तथा दिदीबहिनीहरू धनी पूर्जा पाउनुपर्छ भनेर हामीले प्रारम्भ गर्यौँ। आज दमकको वडा नम्बर 10 मा हामीले निस्सा वितरण गरेर करिब लगभग 900 को हाराहारीमा आज हामी वडा नम्बर 1 मा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई यहाँहरूले धेरै वर्ष अगाडिदेखि फर्म भरेर हिजोका हामी जस्ता जनप्रतिनिधिहरूले बोरामा तपाईहरूले भरेको फर्म भरेर राखेर अगाडि नबढाइदिएको कारणले तपाईँहरू धनी पूर्जा प्राप्त गर्न सक्नुभएको थिएन। हामीले तपाईँहरूको मत, तपाईँहरूको अधिकार प्राप्त गरेर हामी आज धनी पूर्जा प्राप्त गर्ने पहिलो निस्सा तपाईँहरूलाई वितरण गर्दैछौँ र चाँडोभन्दा चाँडो हामी दमकका सबै वडाका भूमिहीन, सुकुम्बासी, अव्यवस्थित बसोबासी, अव्यवस्थित दलितहरू लगायत सम्पूर्ण महानुभावहरू दमकवासीहरूलाई चाँडोभन्दा चाँडो धनी पूर्जा दिने विश्वास दिलाउँछौँ। तपाईँहरू विश्वास लिदिन, विश्वास गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यति मात्र होइन, हामी दमकमा रहेका अत्यन्तै गरिबीको रेखामुनि रहेका निम्न आय भएका नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू जो अत्यन्त विपन्न हुनुहुन्छ, हामीहरू त्यसको पहिचान गरेर दमकका करिब 300 घर परिवारलाई हामी यही आर्थिक वर्षदेखि महिनाको 10 किलो चामल, 5 किलो आटा, 2 किलो चिनी, 1 किलो तेल, 2 डल्ला साबुन दिएर भए पनि हामी अत्यन्त गरिबीको रेखामुनि रहेका नगरवासीहरूलाई सेवा गर्ने प्रयत्न गर्दैछौँ। यो हामी 753 नगरपालिका मध्ये यो कार्यक्रम प्रस्तुत गर्ने दमक पहिलो हो। हामी अब केही दिनभित्र तपाईहरू जस्तो अत्यन्तै गरिबहरू, अत्यन्तै दलितहरू जसले 3500 रुपियाँ पैसा तिर्न नसकेर सरकारले दिएको स्वास्थ्य बिमाको सुविधा लिन नसक्ने हरेक वडाको 100 र नगरभरिका 1000 मानिसलाई हामी 3500 रुपियाँ पैसा तिरेर स्वास्थ्य बिमाको कार्यक्रमसँग जोड्ने हामी प्रयत्न गर्दैछौँ। त्यति मात्र होइन, हामी जसलाई सरकारी विद्यालय भन्छौँ, आधारभूत विद्यालयहरूमा पढ्ने करिब करिब 10-12 हजार गरिबका छोराछोरी पढ्ने विद्यालयलाई हामी अत्यन्तै व्यवस्थित गरेर हामी गुणस्तरीय शिक्षा प्रदान गर्ने कार्यक्रम सहित हामी अगाडि बढेका छौँ। र यो अवसरमा तपाईहरूसँग धेरै कुरा गर्नुभन्दा जसरी यहाँहरूले हामीलाई एउटा भोट, एउटा विश्वास दिएर यस ठाउँमा जनप्रतिनिधि भएर पठाउनु भएको छ, तपाईहरूको बाँकी 5 वर्ष हामी निष्पक्ष रूपमा सेवा प्रदान गर्ने कुरामा कुनै पनि कमी राख्दैनौँ। यो पूर्जा वितरण गर्दा 100 जना जति तपाईहरू निवेदन पर्ने दाजुभाइ दिदीबहिनीहरूको धेरै कुरा मिलेको रहेनछ। त्यसलाई पनि हामी वडाका साथीहरू, हामी नगर समिति नगरपालिका बसेर भूमि आयोगसँग व्यवस्था गरेर त्यसको पनि निराकरण गरेर चाँडोभन्दा चाँडो यसरी नै यहाँहरूलाई भेला गरेर हामी धनी पूर्जा वितरण गर्ने विश्वास दिलाउँदै यहाँहरूको दुःखमा रुन र सुखमा हाँस्न सघाउने हाम्रो प्रणमा विश्वास गरिदिन अनुरोध गर्दै मेरा दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
मल्ल नगरौँ अब सबै उठौँ, अलमल्ल नगरौँ अब सबै उठौँ, भूमि अधिकारका लागि सबै जुटौँ, भूमि अधिकारका लागि सबै जुटौँ।